ऊ त्यहाँ छ अझै।
त्यस्तो तर यसो रहेछ
हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो।
के हड्डी खाँदाखेरि कुकुरलाई नछुनु रहेछ। पहिला मलाई टोकेको थियो नि, आफ्नै कुकुरले सानो बालकमा, म सानो बालकमा हड्डी टोक्दैछ, यसो गरेको टोक्दा यतै पनि छोडिदियो कुकुर त।
आज चाहिँ हामी मूलघरबाट फेरि बिहानै कर्म घरतिर लाग्दैछौँ। अनि आज बाबा अनि भिनाजु यहाँ गफ गर्दै होइन, अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ।
त्यसो यसले पनि त त्यसरी गर्दैछ, छोप्दैछ। कुखुरा भए पनि सुँगुर भए अच्छा सुँगुर यहाँ छोडिदिँदाखेरि थियो त यो पनि आयो, सुँगुर पनि खायो।
आउँदाखेरिको मजा छुट्टै थियो भने अब जाँदाखेरि अलिकति इमोसनल।
उनीहरू
हेर्नु न, जाडो जाडो छ। म पनि भुकुक्क लुगा लगाइओरी अब तयार भइसकेको छु। के खाएको, के खाएको भकुन्डे? उसको नाम चाहिँ भकुन्डे अरे यो। अनि अब भिनाजु पनि आफ्नो जन्मथलो छोडेर जानु लाग्नु भएको छ। अलिकति इमोसनल फिल भइरहेको छ, किनभने घरिघरि आउन नसकिने होइन, चाहेर पनि आफ्नो आन्तरिक समस्याहरू केले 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 जेलेपछि गाह्रो हुने घरिघरि आइरहनलाई। अनि आज चाहिँ हाम्रो बसाइ पश्चात अब फेरि आफ्नो कर्मथलोतिर फर्किँदैछौँ। आज पनि धुम्म धुम्म छ, घाम लाग्ला लाग्ला जस्तो पनि छ। यहाँनिर हेर्नुहोस् न, यहाँ बाबा बिहानै उठेर अब तिमीहरू जाने होइन भनेर उठ्नु भएको छ। कस्तो अब साँच्चै भन्नुपर्दा छोडेर जानु त माया त लाग्छ नै होइन। वृद्ध हुनुभएको बाबा अब झन्डै 100 वर्ष पुग्न 2 वर्ष बाँकी हुनुहुन्छ हाम्रो बाबा, तर स्टिल स्ट्रङ। यस्तो स्वच्छ पानी हावापानीमा बस्नु भएर पनि होला अहिलेसम्म स्ट्रङ हुनुहुन्छ। ल, आज चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ भकुन्डे कति ज्ञानी छ, नाम चाहिँ यसको भकुन्डे अरे। भकुन्डे, भकुन्डे आऊ है, भकुन्डे, भकुन्डे, आमै भकुन्डे, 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 भकुन्डे। लु जाऊ जाऊ जाऊ, उता खाऊ न, उता खाऊ न। आमा आमा, लु हुँदैन, जम्प जम्प। ल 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 ल, उता जाऊ, खाऊ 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 खाऊ, उता खाऊ, उता खानुस् खानुस् खानुस्। आमामामा, भकुन्डे त, भकुन्डे त, लु लु यता यता यता, भकुन्डे। आमामा, जाने बेलामा हेर्नु न, भिनाजुले यहाँ सुन्तला टिप्दै हुनुहुन्छ होइन, आफ्नो बारीको, त्यही पनि बरन्डाबाट तन्किएर।
बरन्डाबाट।
ए पख्नु ल, म अर्को ल्याउँछु ल, पख्नु ल, एकछिन एकछिन म टिप्छु ल। यहाँ त राम्रो, आमामामा, ल उमा पो पसिगयो।
बरन्डाबाट। अरू पनि छ है थुप्रो।
राम्रो। आहा, हेर्नु न साथीहरू, कत्रो कत्रो, हेर्नु न, आफ्नै कलिलो हातले टिप्दैछु म, हेर्नु ल।
कत्रो कत्रो हौ, आमामा। यो त फेरि महभन्दा गुलियो छ।
ए आहा, कस्तो मजा नि। एकछिन यहाँ छ एउटा।
खोइ।
जाने बेलामा भिनाजुले अति रहर गर्नु भएर आऊ न आऊ टिपुङ भन्नु भएर होइन।
ल, कत्रो ठुल्ठुलो।
आहा, कस्तो ठुलो ल हेर्नुहोस् त। है, सुन्तला टिप्नु भनेको चाहिँ अलिक जोखिमपूर्ण नै हुँदो रहेछ होइन।
अब भयो है, अरू थुप्रो छ नि।
आए भयो लु भयो, No it's okay, enough.
कि उताको पनि टिप्ने?
अनि
त्यहाँको एक दुईवटा लाने।
होस् भयो।
अब के गर्नु त, यसो सुन्तला तल एक झाङ छ, के गर्नु त अब।
आउनु ल, भनिदिनु न, त्यहाँको ल्याउनु भयो? समय मिलाएर धेरै पछि आएको होइन,
समय मिलाएर धेरै पछाडि आएको। अब छोडेर जाँदा आउँदाखेरि कति रमाइलो हुन्छ होइन, सबैलाई थाहा भएकै हो। अब जाँदाखेरि चाहिँ अलिकति अब नरमाइलो नै लाग्छ।
इमोसनल।
अब आफ्नो
अरू भन्नुपर्दा पनि वृद्ध बाबा होइन।
जन्म थलो छोडेर जाँदा त अब त्यसै पनि आमाको काखबाट छुट्टिएर जाँदा सबैलाई नै अलिकति अब त्यस्तै हो। उहाँहरूले आफै बुझ्नुहुन्छ के कस्तो हुन्छ भने सबैलाई।
त्यही त, आउनु ल।
उनीहरूले नाच्नु थालेछन्।
हेर न, सुन्तला खाँदै कान्छी बुहारी र ससुरा गफा गर्दै।
ए सेतो सेतो लाउनु, रातो रातो फाल्नु, भाइ मेरो वंश भराइ लाउला अंश, लाकुरीको फेदमा राख बरीलाई, भन्दै गीत गायो, नाच्यो र यिनीहरू पो राम्रो रहेछ भनेर जम्मा निस्क्यो घरमा अघि नै।
यो चाहिँ मेरो
ए झटपट साइला, झटपट माइला, झटपट साइला, झटपट डेर नगाएर साइला भने उनीहरूको माथि चोरहरूलाई त्यता दिएको हुन्छ। र त्यो तिनीहरू बस्ने साइला बस्ने ठाउँ अबुरियाका मनि म सकिनँ जम्मा असो तिलाउरी चाहिँ गहना चाहिँ म खान्छु चिनी मै म सुन्दो चिकन म युङ्गाउ म चाहिँ म ताकि नाच्छ म
यहाँ तपाईँहरूको दिदी पनि यहाँ रेडी छिन् सुन्तला खाँदै।
मनि म सकिनँ म खारो त कता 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 म खारो त भने म त जम्मा
लास्ट कस्तो छ सुन्तला?
कस्तो मिठो क्या, फ्रेस भएर होला होइन, अलिक भर्खरै टिपेको भएर पनि होला होइन।
सिलो साङ्लो मको खाद्दा मनाछु कोदेम कर वसेची म तानी मा डाका चोराची डाका तिर ए झटापटा साइला
ल ल, enjoy your oranges.
हामी बस्नु त मजै भएको थियो,
झटापटा माइला
टाइम छैन,
टाइम छैन।
लाकुरीको फेदमा राख बरीलाई भाइ मेरो वंश भरै लाउला अंश लाकुरीको फेदमा राख बरीलाई।
कस्तो रमाउनुहुन्छ क्या साथीहरू बाबा, हेर्नु न हामी हुँदा।
नन स्टप दिनुहुन्छ नि हाम्रो बा।
यस्तो बाबा साथीहरू आउँदाखेरि रमाइलो भयो होइन, जाँदाखेरि चाहिँ हामी सबै इमोसनल पनि अब कस्तो भने 98 इयर्स ओल्डको बाबा हुन्छ नि त, 98 वर्षको। अनि सबैजना अलिक भावुक भयौँ होइन। म चाहिँ के खाँदैछ भन्नुहुन्छ होला, बाबाले आजको दिन चाहिँ यो सक्खर चाहिँ साइत हुन्छ भनेर दिनुभएको थियो क्या, त्यो खाँदैछु। अब चाहिँ अलिक तल पुगेपछि मात्रै भिडियो बनाउँछु, अलिक मन खल्लो खल्लो भइरहेछ नि त। आउँदाखेरि छुट्टै रमाइलो थियो, जाँदाखेरि हेर्नुहोस् न यो सबै गाउँघरलाई छोडेर जानु पर्दा पीडा मनभित्रै लुकाएर भए पनि जाँदैछौँ आज। सबै परिवारलाई पनि खल्नु भयो, हामीलाई त त्यसै खल्नु हुने भइगयो। आफ्नो गाउँघर छोडेर जाँदा आफ्नो गाउँघर जस्तो परदेश कहिले पनि हुँदैन। यो माटोले पनि बस भन्छ, यो झारपातले पनि बस भन्दा भन्दै पनि जानुपर्ने हाम्रो बाध्यता। हेर्नु न यो पाखा पखेराहरूको कति माया छ हामीलाई,
नेचुरल सुन्दरताले भरिएको यो हाम्रो गाउँ।
सुन्दरताले भरिएको हाम्रो देश।
त्यही हो त, हाङमा पूजा गर्थ्यो नि त्यहाँ कान्छा पहिला, त्यही हो।
ए अँ,
होइन, तल तल त्यहाँ पुग्न पनि बेला बेलामै मेरो भाइहरू आउँदाखेरि अब आइराख्नु न धनी र त्यसैमा
यहाँ त ढोक्नु छैन, उता कोटिसक्यो पछाडि।
बक्सीलामा पुल आउँदैछ।
यो अड्डा होइन, यो मान्छे बस्दैन भन्दै, तर भेलेटारभन्दा खतरा गुम्बा हो क्या यो। उता तपाईँको बरु बालकाँडा बरु।
यस्तो ठाउँहरूलाई छोडेर जाँदैछौँ आज। यता जाने बाटो यहाँ हो पोखरी कहिले नसुक्ने हेर्नु न, यहाँनिर जति चैत वैशाख जे महिनामा पनि।
अब आमाको त अब विश्वासै होला। आज मेरो छोरीले के हेरेर आयो किताब।
मान्छे पुलिस आएछ।
उसलाई त हो यता आफूले बचाउने।
जाँदाखेरि।
खानुपर्ने पुरा खान्छ। दबाई पनि माछा खानेलाई।
बाबाले बिहान भन्नु जस्तै मान्छे भन्नु
मेरो भाइ।
म बिस्तारै आएका।
अहिले म मम्मीको रहेछ। अहिले फेरि यहाँ आइसक्नुहुन्छ यहाँ।
साथीहरू,
दुईटा ठेला ठेला त अट्दैन होइन?
हामी चाहिँ फेरि यो पुलमा आइपुग्यौँ सबैजना गाडीले मातेर लट्ठ हुँदै भए पनि आयौँ।
ठेला फेरि त्यहाँ भेटेन।
ल, हामी चाहिँ जाँदैछौँ, भेनाजु अगाडि अगाडि, म चाहिँ यता रिङ्गटा पनि चल्दैछ। हेत्तेरिका, फर्केको हामी फेरि। ल है, बङ्सिला घाट फेरि पनि साथीहरू आइपुग्यौँ होइन, घर फर्किँदै गरेको अवस्था। घर फर्किँदै गरेको अवस्था।
कस्तो सिधा देखेर त मलाई खास डर लागेको क्या। मलाई त्यही याद आउँछ ओह्रालोमा। तर अब त 6-7, 5 वर्ष, 6 वर्ष चाहिँ पुरापुरी भइसक्यो, अब त वास्तै लाग्दैन जहाँ जाँदा पनि।
6 वर्ष भयो।
भयो 6 वर्ष। मेरो छोरी त 6मा पढ्दै थिए, अहिले 12मा पढ्दैछ। अनि अब त वास्ता लाग्दैन। ओह्रालो मेलो चढ्छ, यो तेर्सो छ नि त, के भएको?
ल ल, अप्रा आइपुग्यो है, बेलटारको अप्रा। ल हेर्नुहोस् न, यहाँदेखि चाहिँ अब मधेस सुरु भयो, मधेस सुरु। गाडीमा जाने हो। यस्तो हो नि त गाउँघरको बाटो होइन साथीहरू। पुल्टुङ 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 टेम्पू आइरहेछ उताबाट पनि, हेर्नु त।
यहाँबाट चाहिँ घाँस जमेर पनि गइन्छ यो बाटो। अटो नै जान्छ कोसीसम्म।
छ नि।
टेम्पोमा। बेलटार द्वार खोला, बेलटारको द्वार खोला पो झरिसक्यौँ त साथीहरू। अब चाहिँ उदयपुरमा टेकियो, खोटाङ हुँदै। यस्तो बगरको बाटो छ होइन, यस्तोपट्टि यता जङ्गल छ होइन। पोखराको बाटोमा, पोखराको बाटोमा सारा पुल्टुङ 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 टेम्पोमा जाँदैछौँ।
अस्तिको भाइले हामीलाई माथिल्लो बाटो लग्यो।
लाग्छ त तिनवटा। अहिले उता काँक्रा बजार पो तल लाग्छ।
काँक्रा बजार?
काँक्रा
ए, काँक्रा।
काँक्रा सुँगुरको यहाँ तल छ। गाई पशु हटिया चाहिँ यो हो अब अगाडि। अनि यो यी बाँस बाँधेर यसरी।
माया यता हेर्नुहोस् र, पिर मान्ने को छ र, माया यसरी गर्नु न यो। माया भन्दा ठुलो नै को छ र।
ल, अन गर्नु।
माया छ र, पिर मान्ने को छ र, माया भन्दा ठुलो नै को छ र, नि लै लै माया। ल, कस्तो मजाले ल्याउनु भयो बहिनीले है। अनि कस्तो खुसी पनि लाग्यो होइन। महिलाहरू त्यत्तिकै थचिएर बसेको हुन्छ चुल्हा चौकामा होइन। हजुरले चाहिँ यस्तो पेसा अँगालेर समाजसेवा पनि भयो, आफूलाई फुर्सद पनि भयो होइन त।
तपाईँ पनि बोल्नु न।
अनि कस्तो मजा लाग्यो क्या।
हजुर। यसो टाइम पास पनि हुने होइन, अब घुमफिर पनि आफूलाई यसो।
अनि र त कति वर्ष भयो तपाईँले चलाउनु भएको, कस्तो हुँदो रहेछ, तपाईँको अनुभव सुनाइदिनु न।
6 वर्ष भइसक्यो। ठिकै छ, अब 6 वर्ष भइसक्यो होइन, अहिलेसम्म अब ठिकै छ।
हजुर।
यसो टाइम पास पनि हुँदैछ, गाउँघरतिर अब घुमफिर, साथीभाइहरूसँग भेटघाट, यस्तै हो। अब रमाइलो हुँदैछ भनौँ न।
र त अब कसैलाई चाहिँ कसैलाई अब शिक्षा भएर पनि होइन, अब रोजगार नमिलिरहेको दिदीबहिनीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ त?
हजुर। ए होइन, यस्तै अब गरौँ सबैले होइन, अब नजानेको कुराहरू अब जति अब अहिले डिग्री पास गरे पनि मान्छेहरू सिरानी मुनि सर्टिफिकेट राखेर बसेकै छन् होइन। अब हामी नै 12 पास गरेको यी लास्टमा जागिरहरू यस्तो छ, अब त्यत्तिकै बस्नुभन्दा होइन टाइम पास पनि हुने, यसो आफूलाई गोजीमा खाली पनि नहुने, यसो घुमफिर गर्नुपर्छ साथीभाइहरूसँग।
हजुर। हो।
अब यसो रिसोर्टहरूतिर पनि गइराखिन्छ, अब साथीभाइहरूसँग यसो हेलमेल पनि हुन्छ होइन, अब सबै कुरा हुन्छ नि।
हजुर। हजुर। हो, लु कस्तो मजा लाग्यो होइन। यसरी गरेपछि अब कतै गएर कुराकानी गर्नुभन्दा पनि आफूले यस्तो गर्यो भने आफू आफैमा पनि बिजी, अनि आफ्नो अरू धेरै कुरा नभए पनि आफ्नो चुल्हा चौका चलाउनलाई पनि त सहज भयो होइन र?
हो त, सजिलो सजिलो मसिनो मसिनो अब होइन छोराछोरीहरूलाई जे होस् 10 क्लाससम्म पढाउन चाहिँ सकिन्छ यो तरिकाले गर्दा पनि।
त्यही भएर हजुर, त्यही त।
त्यहाँदेखि उँभो चाहिँ अलिक अब होइन, त्यही पनि अलिअलि थपथाप हुन्छ गर्दै लाँदा।
हजुर। हो हो, एकदम खुसी लाग्यो क्या। अनि मैले आजसम्म यो उदयपुर चौरण्डीगढी नगरपालिका कति भयो यो?
नगरपालिका कति हो यो?
नगरपालिका भएको।
हजुर।
भयो, 5-6 वर्ष भइसक्यो नि।
यो ठाउँमा आएर चाहिँ मैले यस्तो महिला टेम्पू चालक चाहिँ देखेको थिइनँ क्या। मलाई अनौठो पनि, त्यही माथि फेरि कस्तो खुसी पनि लाग्यो क्या मलाई चाहिँ।
त्यही त, अब पहाडभित्रतिर पनि गइन्छ होइन, अब सहर बजार जता पनि अब जाउँ भन्दा नाइ भनिँदैन, त्यस्तै हो।
हजुर, एकदम ल। हजुर र त यस्तो पेसा अँगाल्नु भएछ, हजुरलाई धेरै धेरै बधाई। अनि यस्तो समाजसेवा जस्तो पनि होइन, हामीले पनि सहज रूपमा यात्रा गर्न पायौँ नि त पैदल हिँड्ने ठाउँमा।
हजुर। हजुर।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
हुन्छ, Thank you.
Thank you.